हेलो, welcome and नमस्ते। विगत 10 वर्षको यता हेर्ने हो भने कृषि पढाउने क्याम्पसहरू खुल्ने क्रम अत्याधिक रूपमा बढेको देख्न सकिन्छ। आइएससी एग्रिकल्चर र प्लस टू साइन्स पढिसकेपछि चाहिँ बिएससी एग्रिकल्चर कोर्स पढ्न पाउने प्रावधान रहेको छ। अनि नेपालमा पढाइ हुने बिएससी एग्रिकल्चर चाहिँ नेपालभित्र रहेका सम्पूर्ण क्याम्पस, सम्पूर्ण युनिभर्सिटी र क्याम्पसहरूको बारेमा चाहिँ आज यस भिडियोमा जानकारी दिने कोसिस गर्नेछौँ। बिएससी एग्रिकल्चर भन्नाले प्लस टू साइन्स वा आइएससी एग्रिकल्चर पछि विश्वविद्यालय स्तरमा पढाइ हुने 4 वर्षे स्नातक स्तरको कोर्स हो। कृषिमा परिवर्तनकारी भूमिका खेल्ने दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले नेपालमा विभिन्न विश्वविद्यालयबाट विभिन्न क्याम्पसमा बिएससी एग्रिकल्चर पढाइ हुने गर्दछ। आज हामी सबै क्याम्पसको जानकारी दिने कोसिस गर्नेछौँ। विशेष गरी नेपालमा यी 4 विश्वविद्यालयले 4 वर्षे बिएससी एग्रिकल्चर पढाउने गर्दछन्। जसमध्ये सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा वन विज्ञान अध्ययन संस्थान हो, जसको स्थापना इस्वी सम्वत 1959 मा भएको थियो। हाल यस विश्वविद्यालयले आङ्गिक र प्राइभेट स्तरमा बिएससी एग्रिकल्चरका कोर्सहरू सञ्चालन गर्ने गर्दछ। आइएएसमा 1972मा आइएससी एग्रिकल्चरको पढाइ भई सुरु भएको यस आइएएस अहिले एकदमै चर्चित विश्वविद्यालयहरूको सूचीमा पर्ने गर्दछ। त्यस्तै गरी सन् 2010मा रामपुर चितवनमा स्थापना भएको कृषि तथा वन विज्ञान विश्वविद्यालय लोकप्रियताको सूचीमा अगाडि पर्दछ। ल्यान्ड ग्रान्ट मोडलमा निर्मित यस विश्वविद्यालय कृषि तथा वन विज्ञान मात्र पढाइ हुने एकमात्र विश्वविद्यालय पनि हो। यस विश्वविद्यालयको देशको विभिन्न भूभागमा आङ्गिक क्याम्पसहरू खुल्न थालेका छन् भने प्राइभेट एफिलिएसनको कुराहरू चाहिँ विवादमा रहेको छ। त्यस्तै गरी पूर्वाञ्चल विश्वविद्यालयले पनि चितवन र काठमाडौँमा बिएससी एग्रिकल्चरको कोर्सहरू पढाउने गर्दछ। सुदूरपश्चिम विश्वविद्यालयले पनि विगतका एक वर्ष अगाडिदेखि बिएससी एग्रिकल्चर टिकापुर कैलालीमा पढाउन थालेको छ। त्रिभुवन विश्वविद्यालय आइएएस अन्तर्गत चाहिँ 4वटा मुख्य आङ्गिक क्याम्पसहरू रहेका छन्, जसमा लमजुङ क्याम्पस सबैभन्दा बढी नाम सुनिने क्याम्पसहरूको सूचीमा पर्दछ। लमजुङ क्याम्पस चाहिँ सुन्दर बजार स्थित एकदमै मनोरम दृश्यको ठाउँमा चाहिँ रहेको छ। यसमा शीतल हावापानीको कारणले पनि सबै विद्यार्थीहरू सर्वप्रथम लमजुङलाई रोज्ने गरेको पाइन्छ। पढाइका साथसाथै अतिरिक्त क्रियाकलापहरूमा पनि लमजुङ क्याम्पस चाहिँ अलिकति अगाडि रहेको देख्न पाइन्छ। त्यस्तै गरी पक्लिहवा क्याम्पस रूपन्देही जिल्लामा रहेको अर्को आङ्गिक क्याम्पस हो। यहाँ चाहिँ भेटनरी तथा कृषि विज्ञान पढाइ हुने गर्दछ। यस क्याम्पसमा अलिकति गर्मी हावापानी छ, नजिकै बुटोलबाट नजिकै पर्दछ। त्यस्तै गरी 2074 सालमा गौरादह कृषि क्याम्पस झापामा र रामपुर क्याम्पस खैरेनीमा चाहिँ फेरि नयाँ स्थापना भएका छन्। त्यस्तै त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राइभेट स्तरमा चाहिँ 3वटा एग्रिकल्चर क्याम्पस र एउटा हर्टिकल्चर क्याम्पस गरेर चाहिँ 4वटा क्याम्पसहरू छन्। जसमध्ये गोकुलेश्वर कृषि क्याम्पस बैतडीमा रहेको छ। यसले चाहिँ प्रत्येक वर्ष 50जना विद्यार्थीहरूलाई चाहिँ भर्ना गर्ने गर्दछ। बैतडी क्याम्पस अलिकति विकट क्षेत्रमा रहेको छ। त्यस्तै गरी दाङको तुलसीपुरमा अवस्थित क्याम्पस अफ लाइफ साइन्स अर्को क्याम्पस हो। यसमा सुविधा सम्पन्न भवनहरू र प्र्याक्टिकलहरू गर्ने स्थल रहेको छ। यस क्याम्पसले पनि प्रत्येक वर्ष 50जना विद्यार्थीहरूलाई भर्ना गरी अध्ययन र अध्यापन गराउँदै आएको छ। हरेक वर्ष राम्रो नतिजाका साथ विद्यार्थीहरूले यस क्याम्पसबाट बिएससी एग्रिकल्चर पास गरेको इतिहासहरू भेट्न सकिन्छ। प्राइभेट क्याम्पसहरूमा प्र्याक्टिकलको लागि नयाँ भवनहरू टियुले मापदण्ड तोके अनुसार हुन पर्दछ। त्यसै अनुरूप विभिन्न जग्गाहरू, लाइब्रेरी र प्र्याक्टिकलका ल्याबहरू त्यसै अनुसार बनाइएको हुन्छ।
बीएससी एग्रिकल्चरमा सबैभन्दा चर्चित प्राइभेट क्याम्पसहरूको सूचीमा पृथु टेक्निकल कलेज लमही दाङ अर्को क्याम्पस हो। यस क्याम्पसको स्थापना पनि टियुको आइएएसको मापदण्ड अनुसार भएको हो। लमही स्थित यस क्याम्पसमा विभिन्न स्थानबाट पढ्न आउने विद्यार्थीहरूको चाप निकै बढी हुने गर्दछ। यस क्याम्पसले पनि प्रत्येक वर्ष 50 जना विद्यार्थीहरूलाई पढाउने गर्दछ। सुविधा सम्पन्न ल्याब साथसाथै आफ्नै जग्गा जमिन रहेको पृथु टेक्निकल कलेजमा प्रत्येक वर्ष 50 जना विद्यार्थीहरूले भर्ना पाउने गर्दछन्। त्यस्तै गरी महेन्द्र रत्न क्याम्पस इलाममा पनि बीएससी हर्टिकल्चरका कोर्सहरू सञ्चालन हुने गरेका छन्। एएफयुले College of Natural Resource Management भनेर चारवटा क्याम्पसहरू आङ्गिक क्याम्पस बनाएको छ। प्राकृतिक स्रोत व्यवस्थापन कलेज टिकापुर कैलाली, निकै राम्रो सहर टिकापुरमा यस कलेज अवस्थित रहेको छ। त्यस्तै गरी College of Natural Resource Management Marid प्राकृतिक स्रोत व्यवस्थापन कलेज भनेर सिन्धुलीमा पनि एएफयुको एफिलिएटेड कलेज रहेको छ। त्यस्तै गरी कास्कीको पुरन्चौरमा पनि एएफयु अन्तर्गतको बीएससी एग्रिकल्चर क्याम्पस रहेको छ। त्यस्तै गरी पूर्वाञ्चल युनिभर्सिटीले पनि दुईवटा क्याम्पसहरूमा 4 वर्षे बीएससी एग्रिकल्चरको कोर्सहरू सञ्चालन गर्ने गरेको छ। नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपिआई चितवन एकदमै चर्चित क्याम्पस हो। चितवनमा अवस्थित यस क्याम्पसमा प्रत्येक वर्ष 100 जना भन्दा बढी बीएससी एग्रिकल्चरका विद्यार्थीहरू उत्पादन हुने गर्दछन्। त्यस्तै गरी हिकास्ट काठमाडौँ कलङ्कीमा रहेको अर्को पूर्वाञ्चल युनिभर्सिटीको क्याम्पस हो। यस क्याम्पस 2000मा स्थापना भई हालसम्म हरेक वर्ष 100 जना विद्यार्थीहरूलाई पढाउँदै आएको छ। स्वदेशी तथा विदेशी प्रविधिहरू प्रयोग गरी पढाइ हुने पूर्वाञ्चल युनिभर्सिटीमा पनि बीएससी एग्रिकल्चरका लागि इक्जाम दिने विद्यार्थीहरूको लर्को नै हुने गरेको पाइन्छ। सबै विश्वविद्यालयहरूको मान्यता लगभग उस्तै नै रहेको छ। त्यस्तै गरी बीएससी एग्रिकल्चर पढाउने खातामा नाम लेखाउन सफल फार वेस्टर्न युनिभर्सिटीले पनि विगत एक वर्ष अघिदेखि 4 वर्षे BSc agriculture course Tikapur Kailali Birendra बहुमुखी क्याम्पसमा पढाउन सुरु गरेको छ। यस क्याम्पसमा पनि हरेक वर्ष 100 जना विद्यार्थीहरूले बीएससी एग्रिकल्चर पढ्ने गर्दछन्।